12। दुई मुखे चुलाको एकापट्टिको चक्कामाथि ढिँडाको पानी बसालिएको, अर्कातिरको गुन्द्रुक छर्किन लागेको। शेर्बु भान्सा पसेकी। उसमाथि रामदासको गिद्धे दृष्टि घटेको छैन। झन् साह्रो उसलाई एक्लै पारेर जबरजस्ती हत्याउनका निम्ति उसका सम्बन्धितहरूलाई एकौटा मुद्दामा थुनाउन सफल भएको छ। थुनुवाका पत्नीहरू आफ्ना पतिको छुटकाराका निम्ति रुन कराउन जाँदा तिनीहरूसित शेर्बुलाई फकाइदिने माग अघि तेर्स्याउँछ। शेर्बु मरिकाटे फर्किने होइन, उल्टो स्थानीय प्रशासकको मुख परिएला भन्ने डरले घरबाट बाहिर निस्किन्न। झ्यालढोका बन्द गरेर गुप्तवास बस्न थालेकी छ। औषधि भट्टी बन्द, व्यापार ठप्प, आर्थिक स्थिति चकनाचुर, दुई छाक हातमुख जोड्न पुगेस् नपुगेस्। कहिले मामाको सम्झना आउँछ, रुन्छे, कहिले प्रेमीको। तत्क्षण ढिँडोलाई बसालेको पानी उम्लन लाग्यो भकभकी। त्यही पाकेको पानीमा मकैको पिठो ओइरिए। उता काठमाडौँमा रन्जङ पाण्डे राजा समक्ष सुगौली सन्धि भङ्ग गराउने र महारानी छेउ राजालाई काशीवास पठाउने अङ्गीकार लिएर आफू प्रधानमन्त्री बन्न सफल भएका थिए। पछि उपर्युक्त दुई कबुलतिर ध्यानै दिएनन्, केवल आफ्नो बाप पहिरो साध्नपट्टि लागे। भीमसेन थापा काण्डबाट बचे खुचेका थापाहरू कुनै सुलीमा झाकिए, कुनै फाँसीमा, कसैलाई जिउँदै जलाइयो, कसैलाई खाल्टोमा पुरियो। यस्तो अमानवीय नरहत्या श्री 5 राजेन्द्रलाई असह्य भयो, रिसाए। साथै उनलाई काशीवास पठाउन रचिएको षड्यन्त्रले भण्डाफोर गरे। उनलाई काशीवास पठाउन रचिएको षड्यन्त्रको भण्डाफोर गरे। यो स्थितिमा रन्जङलाई आफ्नो बिँडो जोगाउने समस्या पर्यो। त्यसका निम्ति मुलुकमा युद्धको स्थिति सृजना गर्नु सिवाय अर्को उपाय देखेनन्, किनकि राजा तर्सने, भाइ भारदारको ध्यान युद्धतिर केन्द्रित हुने, आफू प्रधानमन्त्रीमा रहिरहन पाइने। यस्तो स्वार्थी विचारले सन् 1940को प्रारम्भतिर उनले एक दिन 40-50 जना नेपाली फौजलाई भारतको चम्पारणको रामनगर राज्यको सीमाभित्र एक्कासी हुले। ती राष्ट्र सेनाले स्थानीय मानिसको भिडलाई एकत्रित गराएर घोषणा गरे कि सोमेश्वर पहाडदेखि दक्षिण 25-26 मिल लामो र 7-8 मिल चौडा भूभाग जुन एक नेपाली राजकुमारीसित विवाह गर्दा रामनगरका राजालाई दिएको थियो, उक्त राजकुमारीको मृत्यु भएकाले अब नेपाल सरकार फिर्ता लिन्छ। आजदेखि वर्णित जमिनका जमिदारहरूले सबै प्रकारको राजकर नेपाल सरकारलाई बुझाउनुपर्छ। यसो नगरेको खण्डमा नेपाल सरकारले कानुन मुताबिकको दण्ड दिनेछ। रामनगर राज्य इस्ट इन्डिया कम्पनीको मातहतमा भएकाले यस घटनाले अङ्ग्रेजहरूलाई युद्धको हाँक दिए जस्तो हुनु स्वाभाविकै हो। तर आवासीय ब्रिटिस राजदूत हाक्सनलाई रन्जङको राजनीतिक दाउपेचको ज्ञान थियो। उनले युद्धका निम्ति सामरिक बन्दोबस्त गरेनन्, केवल नेपाल सरकार मार्फत राजालाई एउटा बिन्तीपत्र चढाइ पठाए। नेपाल र कम्पनी बीचको युद्ध रोक्नु छ भने राजकाजमा पाण्डेहरूको हस्तक्षेप बन्द गर्नु आवश्यक छ। फलत 1 नोभेम्बर 1840 इस्वीमा नयाँ मन्त्रीमण्डल गठन भयो, जसमा फत्तेजङ चौतारिया प्रधानमन्त्री बने। यसरी रन्जङ खुत्तिएकोमा साम्राज्यलक्ष्मीको छोरालाई राजा बनाउने मृग तृष्णामा तुषारापात भयो। रिसले आँखै देखिनन्। त्यही दिवान्धको झोकमा उनलाई सुझेन के गरे ठिक, के गरे बेठिक। अन्ततोगत्वा लोग्नेलाई घुर्की लगाउन काशी बास जान दरबार परित्याग गरिन्। लोग्नेको मनौती अभियान पुनः दोहोरियो। उनी स्वास्नीलाई फकाई फुल्याई फिर्ता ल्याउन पछि लागे। स्वास्नी फर्किनन्। अपत्य देखाउन कहीँ कहीँ ओलिन काठबाट ओर्लिएर पैदल हिँड्न थालिन्। बाटो न घाटो दगुर्छ लाटो चाहिँ महारानी पहरा छहरा नदी नाला उकालो ओह्रालो दोल्सी भिरमा लड्दै पड्दै हप्ता दिनमा कर्रा हेटौँडा पुगिन्। यात्राको धपेडी र औलोको प्रकोपले उनको पुरानो उदर रोग बल्झियो, बिरामी परिन्। औषधोपचारका निम्ति काठमाडौँमा तुरन्त राजवैद्य पठाउनु भन्ने जरुरी डाक आदेश गयो। तर भीमसेन थापा पर्वदेखि चिकित्सकहरू दरबार जान चेत बाबा काशी थिए। शाही सवारी क्याम्प कर्रामा जानुपर्ने हल्ला सुन्नासाथ कोही वैद्य भूमिगत बसे, कुनै भारत भागे, कोही छद्मवेशमा हिँड्न थाले लुकीछिपी। एकजना पनि कर्रा गएनन्। परिणामस्वरूप महारानीको इलाजका निम्ति झारफुकको भर पर्नु सिवाय अन्य उपाय रहेन। जान्ने धामी झाँक्रीको खोजमा पहाड मधेस चारै दिशातिर फौजी जवान खटिए। नुवाकोट जिल्ला अन्तर्गत बुङताङ गाउँमा एकजना लामा वैद्य काम गर्न जान्ने कहलिएको दोर्जे तामाङबारे गारदको हजुरिया कप्तान जङ्गबहादुरलाई थाहा रहेछ। उसले त्यो झारफुकेको नाम थर वतनको साथ बाटाको नक्सा समेत कागजमा कोरेर बोलाउन पठायो। घरमा बौद्ध झन्डा फरफराएको विवरण पनि सुनाएर। रात साँझ नभनेर तेस्रो दिन त्रिशुलीको बुङताङ पुगे। समाचार वाहक बौद्ध झन्डावाल घरको मूल द्वारमा लागेको तगारो पन्साएर भित्र पसे। माथि को छ? शेर्बु पिठो बेसरी ओढालेर ढिँडोमा परिणत गर्दै थिए। गुन्द्रुक पाकिसकेको। आँगनमा पुरुष स्वर सुनेर झसङ्ग भई पसिना पुस्दै उठी। बन्द झ्यालको दाँजोबाट चियाई। माथि को छ? सानो स्वर सुनी। यो दोर्जे तामाङको घर हो। प्रस्ता शेर्बुलाई बनमाराको झाडीभित्र कटुवाल रामदासले बलात्कार गर्न लागेको बेलामा बचाउने त्राता थिए। साथै कप्तान वीर नरसिंहलाई यही घर अगाडिको वनपथबाट च्याकुल झ्याइमा कुम्ल्याएर अज्ञात स्थानतिर कुदाउने कम्पु।
शेर्बुले छिनी खापा उगारी। आफ्नो स्नेहीको हालखबर पाउने आशामा हत्तपत्त पाइलामा तल ओर्ली। कति कामले पाउ कष्ट गर्नुभएको होला? विनम्र सोधे। हामी शाही सवारी क्याम्प कर्राबाट आएका, अर्को सैनिक उछिनेर बोल्यो। दोर्जे तामाङलाई जरुरी कामले लिन आएको। आगन्तुकका निम्ति बिस्नौती बिछ्याइदिन लागि शेर्बु। यहाँ बियालो गर्नुहुन्न गाँठे, हामीलाई ठाडै फर्कनु भन्ने अर्डर छ कप्तान साहेबको। को कप्तान साहेब? कंवर कप्तान साहेब। नाम के होला? जङ्गबहादुर। आफ्नो प्रेमी कप्तान साहेब वीर नरसिंह कुँवरको नाम उल्लेख हुन्छ कि भन्नेमा आशान्वित थिए शेर्बु, तर अन्जान जङ्गबहादुरको नाम जिकरमा आएकाले हिस्स परे। निराश स्वरले, 5 महिना भयो दोर्जे तामाङ घरमा नभएको। कहाँ त? कुन्नी केही खबर छैन। विरहले गला अवरुद्ध भयो माइजूको, बोल्न सकिन। उपर्युक्त बेहोराको मुचुल्का तयार पार्न आवश्यक थियो। सरजमिन गराउनेपट्टि लागे सैनिक। शेर्बुले आफ्नो मतलबको कुरा कोट्याउन थाले। अस्ति नै, आजभन्दा 4 वर्ष पहिले घर सामुन्नेको वनपथतिर औँलाले देखाएर तपाईँहरूले कप्तान साहेब वीर नरसिंह कंवर काजीलाई झ्याइकुटीमा बोकेर कुदाउनु भएको सम्झना छ? सोधी। कहाँ लानु भएको? त्यो घटना बिर्सिनसक्नुको थियो। सुन्दा आङ जिरिङ्ग हुने त्यस ऐतिहासिक काण्डमा पर्ने हतभागी जङ्गबहादुर उर्फ वीर नरसिंह थियो। उसलाई त्रिशुली सवारी क्याम्पमा लान लागेको साँचो बेहोरा अवगत गराउन चाहेका थिए सैनिकले। परन्तु त्यसो गर्दा युवराज धीराज सुरेन्द्रका ज्यादतीको घ्याम्पा फोराइ हुने भएकाले शेर्बुको प्रश्न नसुनेको बहाना गरे, कसैले नबुझेको। शेर्बु चाहिँ घुमाई फिराई त्यही सवाल झर्को लाग्ने किसिमबाट सोध्छे। यहाँसम्म कि आगन्तुकको मनमा शङ्का पर्यो। उनीहरूलाई गाल पार्नका निम्ति यो नचाहिँदो विषयलाई प्रसङ्गमा ल्याइएको हो, सतर्क भए। यस्तो असमञ्जस स्थितिमा धेरै बेर विलम्बिनु शुभेन किञ्चित अशुभेन समाप्तम। बाहिर निस्के। जसरी लम्किँदै आएका थिए त्यसरी नै बाटो लागे। शेर्बुका निम्ति पनि सधैँ लुकेर बस्नु समस्याको समाधान थिएन। कति दिन झ्यालढोका थुनेर बस्नु? बाहिर निस्किएमा रामदास प्रवृत्तिको मुख परिने सम्भव। बिहानको भोजन सकेपछि जङ्गबहादुर कंवर र वीर नरसिंह कंवरबीच जान पहिचान होला। कर्रा क्याम्पमा पुगेपछि जङ्गबहादुर कंवरबाट आफ्नो प्रेमी वीर नरसिंह कंवरको हुलिया थाहा पाइएला भन्ने विचार शेर्बुमा आयो। त्यही सोचलाई आत्मसात गरेर घरबाट निस्की माइजूसितको वैचारिक महत्त्वबाट। केही कदम स्थान परेपछि घर अगाडिको वनमार्ग आयो, जहाँबाट यिनै सैनिकले वीर नरसिंहलाई झ्याइकुटीमा कुम्ल्याएर अज्ञात स्थानतिर कुदाएका थिए। प्रेमीको सम्झनामा प्रेमिका रोकी सोच्न लागि, के खर्चले कर्रा पुग्ने, के खाने, कहाँ बस्ने? अघि बढ्न आँटिन, पछाडि फर्की। कुलो कलकल बगिरहेको डाँडा काँडाको हरियाली र हिमचुलीमा आँखा तिखारी। माइजू झ्यालमा बिछोडको आँसु पुस्न लागेकी देखी। आँगनमा बस्तुबाउ तिर्खाएर कराएको सुनी। बाँ बाँ भाले कराएको, भाले बासेको, कुखुरी कहाँ? उसलाई दाखेको झझल्को भयो। मामा माइजू, नाता कुटुम्ब, दौतरी साथी सङ्गीलाई बिर्सन सकिन। रोदीघरमा नाचेको, छ्याङ खाएर मादल बजाएको घिन्ताङ आवाज कानमा पर्न आउँछ। गाउँ छोड्न मन लाग्दैन, परन्तु स्थानीय प्रशासनको जबरजस्तीमा परिने डरले बाध्य हुन्छ। रुन थाले। काँपेको हातले आँखा पुस्दै मुटुलाई पत्थर पारी यात्रा अघि बढाई। वापसी सैनिक जवान दुईटा डाँडा उक्लेर ओह्रालो झर्न लागेका थिए। तिनको पदचिन्ह पछ्याउँदै लम्किन थाले यात्रु। बाटामा ठुला साना आबादी थिए। ती सबै बस्तीमा उस्तै शोषण, अन्याय, अत्याचार, गरिबी, अबला, अनाथ, अपाङ्गका निम्ति त्राण कतै छैन। मुलुकको यस्तो हृदय विदारक स्थिति आँखाभरि देख्दै र कानभरि सुन्दै हिँडेकी शेर्बु हप्ता दिनमा कर्रा क्याम्पमा पुगे। मूलद्वारमा बन्दुकधारी चपते। शेर्बुको मनमा वीर नरसिंह कंवरलाई देख्ने आशा थियो। यताउति दृष्टि टिकार्न थाले। पल्याक पुलुक कतै देखिन। आखिर केही सिप नलागेर जङ्गबहादुर कुँवरको खोजी गर्न थाले। ऊ मार्फत वीर नरसिंह कुँवरको पत्ता पाउने तात्पर्य। तर अफसोस, जङ्गबहादुर पनि वैद्यराज बोलाउने र राजदरबारबाट धाई सुसारे ल्याउने काममा काठमाडौँ खती गएको छ। मध्य दिनको समय, सूर्यको प्रखर तेज, जताततै धामी झाँक्री फुकफाकको जमघट, ढ्याङ्ग्रो बजेको, धामी बसेको, हेर मनुवा हेर, पूजापाठ, रुद्रीको गुन्जन, होमबाट निस्केको धुवाको मुस्लो आकाश छोला जस्तो। त्यही जिल्ला अन्तर्गत गाउँ गाउँका ठुला ठुला गण्यमान्य तैनाथवाला आदि राजासित दर्शन भेटको आशामा ताँती लागेका। भेटुवामध्ये बुङथाङ निवासी कतुवाल रामदास प्रभृति पनि थिए। आफ्नो रासो बासो मिलाएर त्यहीँ बसेका सवारी क्याम्प रहने अवधिसम्मका निम्ति। तिनले मुद्दा मामिलाको काममा न्यायाधीशहरूलाई सरसल्लाह पनि दिन्छन्। मौका परेको बखतमा मनखुसी हुकुम प्रमाङ्गी ठोक्न पनि बेर लाउँदैन। तिनको चुरीफुरी देखेर शेर्बुको होस गुम होला जस्तो भयो। कहाँ भागु, कहाँ लुकौँ? त्यहाँ बस्ने थर छैन उसको। आउँदा आउँदै फर्कन पनि भएन। नजिकमा थात थलो देखिन। घर किन घातकी हुने स्थिति आयो। संयोगवश कर्रा नदीको तल्लो पाटामा बजार लाग्ने दिन परेछ। कमारा कमारीको सुक्री बिक्रीको काम पनि तदारुकता साथ चलिरहेको। शेर्बु त्यहीँको कमारी समूहभित्र मिसिएर बस्न पुगी, आफ्नो गाउँका तालुकदारहरूबाट नदेखिने हुन, साथै विश्रामका निम्ति पनि। प्रेमीले त्रिशुली घाटमा धुन छोडेका वस्त्र साथमा ल्याएकी थिए सम्झौताका रूपमा। त्यही लङ्गौती र टोपीले टाउकोमा नादो बाँधी, कछारले खाने मुख छोपी छद्मवेश बनाउन।
आँसुले गाजल लतपतेकाले हाउगोजी जस्ती देखिन पुगे। हाउ केटीलाई एउटी धनी गृहस्थले भ्रमवश आफ्नो घरबाट भागेर पुनः बेचिन आएकी ठानेछ। रिसको आवेगमा बिरालाले मुसा झम्टिने पाराले लुस्न पुग्यो, मुखमा आए जति गाली बग्दै। चोर्नी, बौलाई, रन्डी। कमारा कमारीलाई मानव जातिका रूपमा होइन, भौतिक सम्पत्तिमा गणना गरिने प्रथा थियो। त्यही कानुनी परिपाटीअनुसार शेर्बु मालिकको लछराइमा परी। उसलाई हाई भन्ने कोही भएनन्। उसले पनि आफ्नो गाउँका हैकमवालाहरूले देख्लान् सुन्लान् भन्ने त्रासले ठुलो स्वर गर्न डराई चुपचाप खपिरही कष्टमय मुखाकृति लिएर। पछि दण्डित दासीको मुख प्रष्ट देख्यो मालिकले। आफ्नी कमारी नभएको चिन्यो। आच्या जिल्ल पर्यो। यस्तो महाभुलका निम्ति धनीलाई न क्षमायाचना न पश्चाताप प्रकट गर्न आवश्यक थियो। सुरुक्क आफ्नी भगुई कमारीको पत्ता लगाउन अन्तैतिर लस्कियो। शेर्बुले उत्ति नै खेर पुनः नातो बाँधी मुख छोपे। श्री 5 जेठी बडा महारानी साम्राज्यको गाथमा आराम नभएकाले स्याहार सुसारका निम्ति परिचारिकाको आवश्यकता पर्यो। तिनलाई लिन काठमाडौँ गएका सहचार फिर्ता आइपुगेका छैनन्। तत्काल खनखाँचो तार्नका निम्ति कमारी नकिनी नहुने परिस्थिति आयो। त्यस काममा विशेष रूपले तालिम प्राप्त कर्मचारी, सरकारी कर्मचारी कर्रा हातमा खटिएर आएका थिए। यी विशेषज्ञले 10वटी बँधिनी उम्मेद्वारको जाँच पडताल गरिसके। एउटा पनि दरबार पस्न लायक ठहरिन। कोही गान्ठी, कुनै भकभके, कसैको भाषा समस्या, कुनै अनुहार नपरी, कोही हिजडा, कसैको सास गनाउने, कसैको पसिना। खवासनी छान्ने पारखी टोली शेर्बु सामुन्ने उभिन पुग्यो। अगुल्टाको मारमा परेको कुकुर बिजुली चम्किँदा तर्सिएझैँ पुनः लुछाया बलात्कारमा परिने शङ्काले शेर्बुको हौसले ठाउँ छोडे। तर तत्क्षण समितिका सबै सदस्य उमेरका पाका थिए। उत्तरदायित्वको बोझले कुप्रिएका, दरबारकी तरवारको 52 घुस्सा 53 ठक्कर खाएर आँखामा तेज नाच्थे, कर्तव्यपरायण। तीमध्येको एउटा खल्लरेले एकाएक शेर्बुको मुखको नाटो हटाएर खै यता हेर भन्यो। छाडीलाई दरबार लान हुने नहुने अनुसन्धान गर्न अग्रसर भयो। शेर्बु तर्सिएर निहुरिएकी थिए। बुढातिर हेर्न बाध्य भई पुलुक्क। वस्तुभाउको खरिद बिक्रीमा जसरी जोखतौल गरिन्छ त्यही नियम लागू भयो दासदासीको किनबेचमा। शेर्बुले सङ्कोच मानिन। चिकित्सक सामुन्ने रोगिनी तर्सिने पाराले जिउ छोडी। जाँचकीले उम्मेद्वारको दुईतिरका गाला च्यातेर दाँत जिब्रो र लिगलिग हेऱ्यो। कहीँ कालजिब्रे हो कि? चोलो मासतिर सार्न लगाएर जिउमा घाउखत भए नभएको जाँच्यो। पेट नाइटो र कोष्ठ छाम्यो। गुप्ताङ्गमा बाहेक सर्वत्र हात पुर्यायो। यतिसम्म कि नपुंसक भएको शङ्का निवारणका लागि संवेदनशील अङ्गमा कुटकुट्याए पनि कतै खोट पाएन। सुरङ, हिस्सी, खाल्टेवाला, त्रिबली उसका विशेष सौन्दर्यसूचक आकर्षण थिए। त्यसमाथि नेपाली शुद्ध बोल्न जान्ने बुता। दरबार लाग्ने ठहरी। परीक्षक हात धुन थाल्यो। अत्तरले मुसारे अन्तर्वार्ता सुरु गर्यो। ए गाउँले केटी, त दरबार पस्ने हो? ग्रामीणजनका निम्ति काठमाडौँ सहर आकर्षणको केन्द्रबिन्दु थियो। त्यसमाथि आफ्नो प्रेमीसित भेट हुने सम्भावना। शेर्बुले सकारात्मक मुन्टो हल्लाए। ढाडमा पटुका लपेट्दै थिए। थामेर पस्छु भनी। हाकिमले नाम थर वतन सोध्यो। शेर्बुले बताए। तेरो मोल कति हो? कति महेन्द्र मल्ली खोज्छेस्? हामी सबै प्रजा हौँ, राजाको सेवा गर्नु हाम्रो धर्म हो। मोल तोलको आवश्यकता छैन। जति बकस हुन्छ हात थाप्छु। एउटी बञ्चरीको मुखबाट शुद्ध नेपाली भाषामा सोमतिलो बोली निस्किएको सुनेर कर्मचारी जिल्ल परे। एकले अर्काको मुख हेरे, खुसी भए। पर्वतीय वेशभूषा दरबारभित्र चलन चाँजोमा नहुने भएकाले नयाँ केटीको भर्ना सदरमा लानु अगाडि लुगा फेराउनु जरुरी थियो। शेर्बुले घलेक र चौबन्दीको सट्टा दरबारिया पहिरन धारण गर्नु पर्यो। त्यसउपर मखमली खास्टो ओढेर शरीरको अर्धभाग गामगुम ढाक्न पाए। गिल्टीका गहना फुकालेर नाक कान बुच्चै शाही शिविरतिर दौडिए। नयाँ बसनले हो कि अथवा सरकारी सिन्दुर पाउने निदो भएर हो, उसमा अपरझटको मुहारमा तेज मण्डल देखियो। पहिलेदेखि नै उसका गाला लाल थिए, अहिले रगत चुइला जस्ता भए। मुखमा अलौकिक कान्ति, मनमा आत्मविश्वास। शेर्बुको दरबारमा नियुक्तिको खबर बिजुली चम्केको जस्तो गरेर वरपर बाटोघाटो, हाट बजार, जङ्गलपात पुग्यो। उसका परिचित साथी नाता कुटुम्ब मात्र होइन, कहिल्यै चिन्दै नचिनेकाहरू पनि गोरु बेचेको साइनो लगाएर सरकारी सेवामा बिक्री पाउने सिफारिसको माग लिएर ऊ सामुन्ने आए। माग ढोललाई सकारात्मक आश्वासनको मुन्टो हलाउँदै शेर्बु अघि बढे। आधा बाटो काटेपछि जङ्गलको अनकन्टार ओढारभित्र बडेमानको लत्ताधारी जोगी धुनी जगाएर ध्यानमग्न रहेछ। नमस्कार साधु महाराज, बद्धाञ्जली पुकारे कर्मचारीहरूले। महाराजले शेर्बुतिर फर्केर आँखा र मुख खोले। रगतको खोलो बगाउन हिँडेकी महारानी, पतल बाँधे। कार्य सफल होस्, आशीर्वाद दिए। आशिकको दूरगामी अर्थ थियो निकट भविष्यमा ऐतिहासिक कोतपर्व हुने। त्यस रक्तपातको नतिजा शेर्बुले महारानी पद पाउने। भविष्यवाणीप्रति कसैले गहिरिएर सोचेनन्। शेर्बुले पनि लक्ष्यार्थभन्दा भिन्दै मतलब लगाई आफू रजोवती भएको। पछाडितिर ओर्की फर्की पहिरनमा हेरी। मासिक धर्मको तातो कतै थिएन। फुस्रेले जिस्क्याएको ठानी केही प्रतिक्रिया जनाइन। सुरु सुरु बाटो तताइरह्यो।
कर्मचारीगण अघि पछि थिए। वन्यजन्तुले पल्लोपट्टि नदी किनारामा पानी पिउन लागेको दृश्य हेर्दै हिँडेका। हटारुहरूको आवत जावत। शाही शिविर देखियो। राष्ट्र झन्डा झुकेको, धामी झाँक्रीको चहल पहल छैन, न ढ्याङ्ग्रो बजेको आवाज। हाकिम कारिन्दाको मनमा अनिष्ट घटना भएको शङ्का पर्यो। खास गरेर बिरामी महारानी साम्राज्यको गाथमा तलमाथि परेको लम्कन थाले। सवारी क्याम्प बाहिर शाही दर्शनार्थीको ताँती। त्यस लामभित्र शेर्बुले वीर नरसिंहको खोजमा आँखा च्यात्न थाले एक एक गरेर। कटुवाल, रामदास थरी, मुखिया र जिम्वाललाई देखे। यसपल्ट पहिलेको जस्तो डराइन, बरु उनीहरूलाई गोडा पर्न आए। सायद नचिनेर होला। बरु उनीहरू गोडा पर्न आए। द्वारपाल, सैनिक, प्रहरी, चपते आदिको मुख मलिन छ, आँखामा सन्ताप, बोलचाल बन्द, झोक्राएका, गति सुस्त। शेर्बुले भित्र प्रवेश पाए, परन्तु अफसोस, अन्तर्खण्डमा दारुण दृश्य थियो। महारानी साम्राज्य छोरा सुरेन्द्रलाई राजा तुल्याउने आकांक्षालाई परित्याग गरेर परलोक सुधारिसकेकी, यस लोकको माया मोह ईर्ष्या द्वेषबाट मुक्त। उनको पार्थिव शवनिर रोदन क्रन्दनको कोलाहल। त्यही आँसु चुहाउन पुगी शेर्बु डाँको छोड्न थाले।